कति भयो कुदाएको यो बाटोमा?
कुदाएको त लगभग 4 महिना भयो होला।
4 महिना भयो।
हजुर।
कस्तो छ बाटो भन्नु न, कुदाउँदा थाहा भयो नि त।
बाटो त अब ठिकै छ भनौँ।
ठिक छ नि त, एक नम्बर छ। तपाईँ घर कहाँ हो र?
मेरो रोल्पा हो।
ए, अनि रोल्पाबाट यहाँ आउनुभएको छ, रोल्पामा त गाह्रो छ नि त रोड होइन?
हजुर।
यहाँ ठिक कि त्यहाँ ठिक?
कालिगण्डकी करिडोर।
ए, करिडोर।
अब न टेक्ने अखेटो न समाउने आगो हुन्छ जस्तो, साथै नबस्दा एक्लै बस्न त सकिन्न सर।
तर यहाँ रोड बन्यो नि त अब होइन, आवाजातको लागि सुविधा भयो।
रोड बनाएर ग्यार्ने सबै बस्ती उठेर गयो नि त ग्यार्ने र खान नसक्ने त बिच्चा परिन्छ।
80 कुरियामा 80 जना छैन मैले गाउँमा।
ए, यो चाहिँ कालीगण्डकी, उतापट्टि चाहिँ पोखराबाट आउने, यसरी गएर मालढुङ्गा निस्किने पिच सडक हो त्यो चाहिँ। र यो चाहिँ कालीगण्डकी करिडोर यतापट्टि हेर्नुहोस् त है। बलेवा आइपुग्यो, बलेवा कालीगण्डकी करिडोर हुँदै। कहाँसम्म टाँच्दै जाने हो?
यो अन्तिम हो, यो अगाडि हो छोरा, यो फर्निचर छ नि।
अन्त ए ल।
जतिखेर पनि अब गाडी चाहिँ सर चाहिँ गुडिरहेछ। अर्को कुरा अब हामीले यहाँ चाहिँ केही उत्पादन गरेको चिजहरूलाई बिक्री गर्नलाई पनि सजिलो भयो।
छोटो मार्गको रूपमा चाहिँ यसलाई हेर्ने गरिन्छ। खास गरी उत्तरतर्फ चाहिँ मुक्तिनाथ दर्शनका लागि धेरै तीर्थयात्रुहरू पनि आउने गर्नुभएको छ।
बागलुङ गयो भने जान्छ, मगायो भने आउँछ। यहाँ सुविधा जति पनि छ।
है अहिले सडकले गर्दाखेरि तपाईँहरू पहिला हिँड्दै जानुहुन्थ्यो?
सडकले गर्दा बागलुङ पहिला पहिला जान्थ्यो, जाइ गइन् त का।
हिँड्दै गइन्छ का अब, यता कुस्माको बाटो हिँडिन्थ्यो का, यताबाट हिँड्दै जाँदा त धेरै लगभग लाउँछ
बलियाको बाटो हिँड्दै नि गइयो।
बिहान गएर बेलुका आउँथ्यो का, बिहान गएर बेलुका आउँथ्यो के अरे।
6-7 घन्टै लाउँथ्यो का। आउँथ्यो।
अहिले गाडी आइछ, 45 मिनटमा पुगिन्छ।
ठुलो बस पनि चल्छ है।
ठुलो त जस्ता नि चलेको यहाँ त।
चल्छ।
पर्वत जिल्ला, यो पर्वत जिल्ला अहिले जोमसोम चाहिँ 91 किलोमिटर छ यहाँबाट। हेर्नुहोस्, जोमसोम 91 किलोमिटर छ, मालढुङ्गा 0 किलोमिटर हो। यति बेला म भने बागलुङमा छु। यतापट्टि यो कालीगण्डकी रिभरको पुल हो र अब यता भने म कालीगण्डकी हुँदै यात्रा भने तय गरेको छु र तपाईँलाई देखाउँ मिर्मीसम्म जानेछु, त्यहाँको दृश्य देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म भने बागलुङमा छु, जुन चाहिँ यहाँ बागलुङको यो बाघको स्तम्भ पनि रहेको छ यो यहाँनिर। र आज भने म बागलुङबाट कालीगण्डकी करिडोर हुँदै मिर्मी र सँगै सिद्धार्थ राजमार्गमा निस्किनेछु, छोटो बाटो। र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। हेरौँ, अब बागलुङबाट यात्रा सुरु गर्दैछु, बाँकी भिडियो हेर्दै गरौँ।
यो पहाडी लोकमार्ग अर्थात् पुष्पलाल लोकमार्ग हो, जुन चाहिँ बागलुङ बजारबाट म भने मालढुङ्गातर्फ लाग्दैछु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कालिका भगवती मन्दिर। र यो छोड्दै म भने अब सिधै मालढुङ्गातर्फ लाग्दैछु, जुन बागलुङबाट 5 किलोमिटर रहेको छ, करिब 5 किलोमिटर। यति बेला म भने मालढुङ्गा आइपुगेँ। यो चाहिँ बागलुङको मालढुङ्गा र अगाडिपट्टि तपाईँले गेट देखिराख्नु भएको छ। अगाडितिर चाहिँ कालीगण्डकी नदी र यो गेट पार गरेपछि पर्वत जिल्ला आइपुग्छ, जुन दुवैतिर मालढुङ्गा हो यो चाहिँ। र म भने अब यहाँबाट यो कालीगण्डकी पुल पार गरेर पर्वततर्फ लाग्दैछु। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो कालीगण्डकी रिभर यसरी बगेको छ र यतापट्टि भने यसरी छ। र यो म यसरी चाहिँ बागलुङबाट यहाँ आइपुगेँ र म भने अब कालीगण्डकी करिडोर हुँदै भने गुल्मीतर्फ लाग्नेछु। म भने केही दृश्य यो मालढुङ्गाको देखाउन यहाँ आइपुगेँ।
र यहाँबाट फेरि म फर्केर जानेछु। जुन चाहिँ दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो मालढुङ्गा हो। यहाँबाट पोखरा 65 किलोमिटर रहेको छ भने यो मालढुङ्गा 0 किलोमिटर देखाउँदैछ। र यहाँबाट जोमसोम 91 किलोमिटर रहेको छ, जुन यो सिधा यताबाट चाहिँ मुस्ताङ पुगिन्छ।
हजुर, जोमसोम जाने हो। ए यसरी छ है, 91 किलोमिटर तपाईँहरूले यात्रा गर्नुपर्छ। र यता चाहिँ पोखरा पर्वत जिल्ला, यो पर्वत जिल्ला। अहिले जोमसोम चाहिँ 91 किलोमिटर छ यहाँबाट। हेर्नुहोस्, जोमसोम 91 किलोमिटर छ, मालढुङ्गा 0 किलोमिटर हो। र यहाँबाट अब जोमसोम जानलाई 91 किलोमिटर अर्थात् मुस्ताङ जानलाई। र तर म यति बेला भने पर्वतमा छु र यताबाट जाने हो जोमसोम मुस्ताङ, र यता भने बागलुङ, उता अगाडि जाने कालीगण्डकी पुल छ। र यति बेला म मालढुङ्गामा छु, तपाईँलाई यो दृश्य देखाइरहेको छु पर्वतको यो मालढुङ्गा।
र अब म पर्वतबाट भने बागलुङतर्फ फेरि लाग्दैछु। यो कालीगण्डकी नदीलाई पार गरेर म फेरि पनि बागलुङतर्फ लाग्दैछु, अर्थात् मालढुङ्गा यतापट्टि अगाडि।
यति बेला म भने बागलुङमा छु, यतापट्टि यो कालीगण्डकी रिभरको पुल हो। र अब यता भने म कालीगण्डकी हुँदै यात्रा भने तय गरेको छु र तपाईँलाई देखाउँ मिर्मीसम्म जानेछु, त्यहाँको दृश्य देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
यो कालीगण्डकी करिडोर, कालीगण्डकीको किनारै किनार, जुन यो कालीगण्डकी करिडोर हुँदै म भने गुल्मीसम्म पुग्नेछु। र जुन चाहिँ यहाँ तपाईँले देखिराख्नु भएको छ हालसालै यो चाहिँ निर्माण भएको हो र यसरी बन्दैछ भने कतै कतै भने अझ बन्न बाँकी छ, जुन चाहिँ यसरी अलि असहज छ। यो मालढुङ्गा नजिकैको यो चाहिँ कालीगण्डकीको दृश्य हो, तपाईँले जुन देख्न सक्नुहुन्छ। यता निर्माणको काम भइरहेको छ र कतै कतै भने आरसिसी ढलान पनि भएको देख्न सक्नुहुन्छ। यसरी केही ठाउँमा भने साँघुरो छ। यो सडक पार गर्दै म भने अगाडि बढ्दैछु र यहाँनिर अलि असहज छ। यो सायद मलाई लाग्छ बर्खायाममा अझ यहाँ चाहिँ असहज हुन्छ। यो यसरी तलको बाटो डाइभर्सनबाट जानुपर्ने हुन्छ र माथि यतापट्टि भने पहिरोग्रस्त ठाउँ भएकोले पहिरो खस्ने र यसलाई सफा गरेर यहाँ चाहिँ बनाउने काम चाहिँ भइरहेको रहेछ। र जुन चाहिँ यो तलको बाटो चाहिँ यसरी डाइभर्सन हुँदै हुँदै चाहिँ अगाडि निस्किनु पर्ने हुन्छ। यतातिर ढुङ्गा चट्टानहरू यसरी अड्किएर बसेको छ, जुन चाहिँ अहिले भने यहाँनिर चिप्लो छ बाटो सडक। र यता तल तपाईँले देख्न सक्नुहुन्छ केही काम भइरहेको छ, तलबाट वाल उठाउने काम चाहिँ भइरहेको देख्न सकिन्छ। र यसरी सिधै यो पार गर्दै म भने अब अगाडि बढ्दैछु र तपाईँलाई देखाउँदैछु। आज विशेष गरी कालीगण्डकी करिडोरको यात्रा गर्दैछु, जुन चाहिँ बागलुङबाट सिधै गुल्मी, गुल्मीबाट अनि त्यसपछि रिडीसम्म यो चाहिँ कालीगण्डकी करिडोर पुगेको छ, जुन चाहिँ तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ यसरी निर्माण भइरहेको छ। र यतापट्टि खास गरी बागलुङको यो दृश्यहरू देख्न सकिन्छ। यो मालढुङ्गा स्थित र केही बन्न बाँकी छ, तर त्यति गाह्रो चाहिँ छैन, गाडी सजिलै आवाजात गर्न सक्छ। र अहिले निर्माण भइरहेको हुँदाखेरि केही साँघुरो छ बाटो सडक, कतै कलभट बनिरहेको पनि देख्न सकिन्छ। यसरी निर्माण भइरहेको छ, चट्टान काटेर बनाइएको छ। यतापट्टि भने अचम्मको यो यतापट्टि अलिकति फेरि चट्टान पनि यो पहाड जस्तै यहाँ चाहिँ ठिङ्ग उभिएको छ। चट्टानको भाग यसरी काटेर चाहिँ बिचबाट चाहिँ लगेको रहेछ होइन खासमा। अब यहाँबाट फेरि अगाडि हेर्दै जाउँ र यतापट्टि जुन देखिराख्नु भएको छ यो कालीगण्डकी नदी हो।
यो चाहिँ कालीगण्डकी, उतापट्टि चाहिँ पोखराबाट आउने यसरी गएर मालढुङ्गा निस्किने पिच सडक हो त्यो चाहिँ। र यो चाहिँ कालीगण्डकी करिडोर, यतापट्टि हेर्नुहोस् त है, यो कालीगण्डकी करिडोर हो। यो चाहिँ कालीगण्डकी, उतापट्टिको चाहिँ पहाडी लोकमार्ग, पुष्पलाल पहाडी लोकमार्ग हो जुन चाहिँ देख्नुहुन्छ।
नयाँ ल्याउनु भएको? ए सडक विभागको होइन तपाईँहरू? ए हो, बलेवामा होइन त? बलेवा आइपुग्यो, बलेवा कालीगण्डकी करिडोर हुँदै। कहाँसम्म टाँच्दै जाने हो?
यो अन्तिम हो, यो अगाडि हो थोडा यो फर्निचर छ नि।
अन्त ए ल ल, कालीगण्डकी करिडोरमा छु म। र यहाँबाट यो माथि हाइटमा हो कालीगण्डकी करिडोर देखियो कि कालीगण्डकी करिडोर? हाम्रो अनिल भाइ।
म भने यति बेला बलेवा आइपुगेँ र यहाँबाट म भने अब अगाडि लाग्दैछु। यो सुन्दर दृश्य देखाउँदै कालीगण्डकी करिडोरको, जुन तपाईँले यसरी देख्न सक्नुहुन्छ, मार्किङ पनि गरेको छ, लेन मार्क गरिएको छ र सहज छ यातायातको लागि, आवत जावतको लागि। ठुल्ठुला गाडीहरू पनि यहाँ चल्ने गरेको छ र यहाँबाट सिधै म चाहिँ अब अगाडि बढ्दैछु। तपाईँलाई यी दृश्यहरू देखाउँदै अगाडि जाँदैछु र अगाडि के कस्तो छ त्यो दृश्य पनि देखाउँछु।
बागलुङको यो चाहिँ जयमिनी नगरपालिका हो।
कालीगण्डकी करिडोरले बदलिएको यो बस्ती, यो ठाउँको अवस्थालाई भनिदिनुहोस् थोरै।
हजुर, मेरो नाम चाहिँ विवेक शर्मा पौडेल, घर चाहिँ मेरो पर्वत हो हुनलाई पारी। अब यसले चाहिँ अहिले हामीले विगत 2-3 वर्ष यता चाहिँ जुन कालीगण्डकी करिडोर चाहिँ यो सञ्चालन भयो बागलुङतर्फको, खास पर्वततर्फ पनि छ फेरि कालीगण्डकी करिडोर। यो बागलुङ खण्डको चाहिँ यसले चाहिँ खास गरी गुल्मीतिरकोलाई अथवा बुटवलसँग नै इभन है, बुटवलसँग चाहिँ पाल्पा बुटवल होइन लाई चाहिँ यता हाम्रो अब मुस्ताङसम्म भनौँ न यसले चाहिँ जोडेको छ, जसले गर्दाखेरि चाहिँ धेरै अब यात्रुहरूलाई एकदमै सहज सुविधा र छोटो मार्गको रूपमा चाहिँ यसलाई हेर्ने गरिन्छ। खास गरी उत्तरतर्फ चाहिँ मुक्तिनाथ दर्शनका लागि धेरै तीर्थयात्रुहरू पनि आउने गर्नुभएको छ। इभन अरू यात्रीहरूलाई पनि यसले चाहिँ सुविधा पुर्याएको छ।
ल, तर योभन्दा अगाडि चाहिँ होइन त्यो अवस्था चाहिँ र अहिलेकोमा त धेरै अन्तर।
एकदम एकदम अन्तर छ। अब योभन्दा अगाडि चाहिँ खास गरी हामीहरूको यहाँको पर्वत अथवा बागलुङको चाहिँ सम्पर्क इभन बुटवलतिर जानु पर्यो, पाल्पातिर जानु पर्यो भने पनि हामी पोखरातिर हुँदै होइन, स्याङ्जा पोखरा हुँदै चाहिँ त्यसरी जानु पर्थ्यो। अब अहिले चाहिँ यो कालीगण्डकी लोकमार्गले हामीलाई एकदमै सजिलो सहज बनाएको छ।
ल, कस्तो छ यो बाटो बनेपछि तपाईँहरूलाई कस्तो भइरह भनिदिनुहोस् त।
हामीलाई राम्रो भएछ सर, आउन जान सुविधा भएछ। बागलुङ जाँदाखेरि हिँड्दै जानु पर्थ्यो, कुस्मासँग हिँड्दै जानु पर्थ्यो, अनि वहाँबाट गाडीमा गइन्थ्यो भने अहिले यहीँ दैलाबाट गाडीमा गइन्छ।
कुसमा कति दिनमा पुग्नुहुन्थ्यो पहिला, कति घन्टामा पहिला?
कति घन्टा लाग्थ्यो त्यति?
जे होस् होइन, धेरै लाग्थ्यो है।
6 बजे गएपछि 10 बजे पुगिन्थ्यौँ के अरे।
ए
10 बजे पुगिन्थ्यो।
अहिले सजिलो भएको छ।
सहिलो भएछ।
तपाईँको शुभ नाम भन्नुहोस् त, नाम के तपाईँको?
मेरो विष्णुदेवी ढुङ्गाना,
ए ल, घर चाहिँ कहाँ हो भनिदिनु त, ठाउँको नाम भनिदिनुहोस् न।
यहीँ पल्तिर हो। ठाउँको नाम जिम्रे।
बागलुङ जिमिरे है।
हजुर,
ए
जैमिनी साथ
ल, अनि तपाईँ कोदालो सोदालो बोक्नु भएको छ, कता हिँड्दै हुनुहुन्छ त,
जैमिनी सात जिम्रे।
इका खेतबारीमा मकै खान्न के अरे, हावाले यस्तो हराइदियो।
जाँदै हुनुहुन्छ? मकै? ए मकै है। हावाहुरी नै आएको थियो हिजो अस्ति?
ए जति नि यार थियो।
राम्रो मकै हुन्छ यता
खेती त राम्रो हुन्छ के अरे, मुन्छे नभएर दुःख भयो।
कालीगण्डकीको किनारे तिरैतिर है।
कालीगण्डकी करिडोर।
ए करिडोर कालीगण्डकी हो नि त यता होइन?
हजुर,
ए
खेतलाई राखेर खेती लाउने ती हावाले र अनि यहाँ गिजोको अब के यहाँ
के गर्ने,
यहाँ हेर्दै बस्थ्यो अरे
कुन कुरो समाउने भयो हामी?
ए अहिले गोड्न आउनुभएको, उठाउन आउनुभएको म?
अब सरकारले हेर्दिन्नन्।
गोड्न मकै इको बारीया गोड्न
ए गोड्न।
बारी
ए अनि यो कालीगण्डकी करिडोरकै छेउमै हुनुहुन्छ के अरे होइन?
आसपासमै छौँ क्या हामी त।
हजुर, हेर्नु नि यो टिलिक्क टल्का छ त कालीगण्डकी यो के अरे रोड त।
कस्तो लाग्छ तपाईँलाई?
राम्रै भनौँ क्या मनलाई राम्रो।
खुसी लाग्छ, सबैलाई छोडे एक्लै हुन लाग्यो त्यही पिर छ।
ए, सबै सहरतिर झर्न थाले।
सबै अब मधेसतिर हिँड्न लाग्यो, चितवनतिर हिँड्न लाग्छन् ल। हामी एक्ला हुने भइन्छ भन्ने पिर छ क्या हो फेरि।
ए, त्यही त नि।
अब न टेक्ने अखेटो न समाउने आगो हुन्छ जस्तो, साथै नभए त एक्लै बस्न त सकिन्न सर।
तर यहाँ रोड बन्यो नि त अब होइन, आवजातको लागि सुविधा भयो
रोड बनाएर ग्यानी सबै बस्ती उठेर गयो नि त ग्यानी र हामी जान नसक्ने त बिच्चा
है।
80 कुरियामा 80 जना छैन मैले गाउँमा,
परिन्छ।
ए, सबै छोराछोरी विदेशतिर, बुढाबुढी घरमा।
त्यस्तो छ के गर्ने छोरा घरमा त्यस्तै छ संसार, संसारै त्यस्तै छ।
अनि तपाईँहरू बागलुङ जानुहुन्छ कि केही भनौँ न सामानहरू किन्न कि कता लाग्नुहुन्छ
बागलुङ गयो भने जान्छ, मगायो भने आउँछ, यहाँ सुविधा जति पनि छ।
है अहिले सडकले गर्दाखेरि?
सडकले गर्दा
तपाईँहरू पहिला हिँड्दै जानुहुन्थ्यो?
बागलुङ पहिला पहिला जान्थ्यो जाइ गइन्थ्यो का,
हिँड्दै गइन्थ्यो का अब यता कुस्माको बाटो हिँडिन्थ्यो का, यताबाट हिँड्दै जाँदा त धेरै लगभग लाउँथ्यो
बनियाको बाटो हिँड्दै नि गइयो।
बिहान गएर बेलुका आउँथ्यो का, बिहान गएर बेलुका आउँथ्यो के अरे।
6-7 घन्टै लाउँथ्यो का। आउँथ्यो।
अहिले गाडी आइछ, 45 मिनट पुगिन्छ।
ठुलो बस पनि चल्छ है?
अँ चल्छ,
ठुलो त जस्ता पनि चलेको यहाँ त, राति दिउँसो यति हिँड्छ नि, जति नि हिँड्छ।
ए, अब अगाडि पसल छ कि छैन दोकान खाजा खानलाई है?
छ हिँड्ने छ।
छ
ए
बेलबगर गयो, जे जे पनि छ, बेलबगर पुग्दा 15 मिनटमा पुगिन्छ।
ए ल ल, जे होस् सजिलो भएको छ है तपाईँहरूलाई आउँछ हजुर।
सजिलो
15 मिनटै लाउनु होला कुमारी, लाउनु 15 मिनट।
बाइकमा लाउँछ।
तपाईँहरू यो बाइकमा त 5 मिनटमा पुग्नु।
म चाहिँ आज तपाईँलाई कालीगण्डकी करिडोरको दृश्य देखाउँदै यहाँ आइपुगेँ, जुन चाहिँ बागलुङबाट यात्रा सुरु गरेँ आज मालढुङ्गा हुँदै। र यसरी ठुल्ठुलो ट्रकहरू बसहरू पनि यो सडकमा चलिरहेको छ, जुन चाहिँ सहज छ। र यो सडकमा धेरै चाहिँ गाडी त्यति साह्रो चलेको छैन र पनि यो चाहिँ ठुलो गाडीहरूको लागि भने निकै सहज छ यो सडकमा यात्रा गर्न। कतै कतै पहिरोग्रस्त ठाउँहरू छन् जुन चाहिँ देख्न पनि सकिन्छ यो सडकमा यात्रा गर्दा। र यो सडक विकासले गर्दा, सडक निर्माणले गर्दा अहिले भने सहज भएको छ गुल्मी र बागलुङ जिल्लालाई, जुन चाहिँ दुवै जिल्लालाई चाहिँ सहज बनेको छ आवतजावतको लागि। र छोटो बाटोको रूपमा पनि यो सडकलाई प्रयोग गर्ने गरिन्छ, जुन चाहिँ बागलुङबाट सिधै मिर्मीसम्म पुग्ने र त्यसै गरी मिर्मीबाट बुटवल जानको लागि पनि सहज, त्यस्तै गरी रिडी जानको लागि पनि सहज गुल्मी। र यो सडकले यति बेला भने यो आसपासको जनजीवनलाई भने सहज बनाएको छ आवतजावतको लागि।
तपाईँ घर चाहिँ कहाँ?
मेरो यहीँमा।
ए, अब यो कालीगण्डकी सर्र चिल्लो सडक बनेछ नि, कस्तो फिल भइरह
हजुर हजुर, ठिकै राम्रै छ, राम्रो छ सुविधा।
है?
हजुर,
तिनवटा कुरा भन्नु न, यसबाट के के सुविधा राम्रो भएको छ, तिनवटा कुरा।
यस्तो छ अब हामीलाई चाहिँ कहीँ अब बागलुङ पोखरा चितवन जानु पऱ्यो भने होइन, सर्र चाहिँ जतिखेर पनि अब गाडी चाहिँ सर्र चाहिँ गुडिरहेछ। अर्को कुरा अब हामीले यहाँ चाहिँ केही उत्पादन गरेको चिजहरूलाई बिक्री गर्नलाई पनि सजिलो भयो। मेरो गोविन्द पौडेल।
हजुर, अब यो चिल्लो सडकमा यात्रा गरिसक्नुभयो धेरैचोटि है, गाडी पनि ठुल्ठुलो चल्छन्, सहज भएको छ, समय छोटो भएको छ, सुविधा भएको छ व्यापार व्यवसायको लागि पनि।
हजुर हजुर, गरियो एकदम। हजुर हजुर हजुर, एकदम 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 राम्रो।
ल है, हस्।
हस्।
व्यक्तिगत आफ्नो होइन त?
हजुर
तपाईँले भन्नु यो कालीगण्डकी करिडोरमा हुनुहुन्छ होइन, यो कुन जिल्ला हो?
हजुर। यो बागलुङ
बागलुङ हो। कति भयो कुदाएको यो बाटोमा?
कुदाएको त लगभग 4 महिना भयो होला।
4 महिना भयो।
हजुर।
कस्तो छ बाटो भन्नु न, कुदाउँदा थाहा भयो नि त।
बाटो त अब ठिकै छ भनौँ।
ठिक छ नि त, एक नम्बर छ। तपाईँ घर कहाँ हो र?
मेरो रोल्पा हो।
ए, अनि रोल्पाबाट यहाँ आउनुभएको छ, रोल्पामा त गाह्रो छ नि त रोड होइन?
हजुर,
यहाँ ठिक कि त्यहाँ ठिक हो?
यहाँ ठिक हो। हजुर, हुन्छ।
ल यति सोध्नलाई है त। ल हस्।
तपाईँको यो ब्लगको नाम चाहिँ के हो?
Darai traveller, DARAI, DARAI traveller है। ल टक्क लाएर तपाईँले रोक्नु भएन होइन त, त्यही भएर मैले मौका पाएँ। ल जानुहोस्, गुड। अनिल भाइ, अब हामीसँगै यो कालीगण्डकी करिडोरमा यात्रा गरिरहेछौँ होइन?
हजुर हजुर
अहिले धुस भन्ने ठाउँमा आइयो है।
हजुर,
अब यो कालीगण्डकी करिडोरमा यात्रा गर्दा कस्तो लाग्यो भनिदिनुहोस् न।
एकदमै राम्रो, एकदमै सहज हुन गएको छ अहिले। जुन कि बुटोलदेखि बागलुङ जाने अर्को वैकल्पिक बाटो नै हो, तर एकदमै यो कालीगण्डकी कोरिडोर पहिला पहिला मान्छेहरू बुटोलदेखि पोखरा, पोखरादेखि बल्ल बागलुङ जाने गर्थे भन्दा आजभोलि यही बाटो नै विशेष गरी जाने गर्छन्। तर यो बाटोमा अहिले ठुलो ठुलो सवारी साधनहरू एकदमै कम मात्रामा चल्ने गर्छ, किन निकै घुम्ती छ र पहिरोको अलिअलि जोखिम छ र बाटोको निर्माण कार्य अझै पनि कहीँ कहीँ जारी छ।
गाह्रो चाहिँ कतिको छ यात्रा गर्दा?
एकदम सहज छ बाटो अहिले चाहिँ। एकदम यो सडक खण्डमा अहिले सवारी साधन एकदमै कम गुडेको छ, जसले गर्दा बाटो एकदमै चिल्लो छ, एकदमै सहज छ। र अब आउने दिनमा सायद यो बाटो पनि निकै व्यस्त हुनेछ, त्यस्तै मलाई लाग्दैछ।
अब यहाँ एउटा कुरा थप्नु पर्ने थियो, के थप्दा हुन्थ्यो होला?
अब यहाँ थप्नुपर्दा कुरा के भन्दा, जुन यो अब कालीगण्डकी वारिपारी गर्नको लागि मुख्य पुलहरू भनेको मालढुङ्गा र दोस्रो भनेको हाम्रो रामदी र तेस्रो भनेको हाम्रो कालीगण्डकी हाइड्रो पावर, जुन कि हर्मीचौर गुल्मीमा पर्दछ। तर त्यहाँ कालीगण्डकी हाइड्रो पावर कमैजनालाई थाहा छ कि त्यहाँबाट पनि वारिपारी जान सकिन्छ भनेर।
आज हामी कताबाट कता जाँदैछौँ?
आज हामी बागलुङदेखि मालढुङ्गा, मालढुङ्गा हुँदै हामी हर्मीचौर गुल्मी हुँदै कालीगण्डकी हाइड्रो पावर हुँदै मिर्मी 0 किलोमिटर हुँदै हामी रामदी पुग्नेछौँ।
गुड। अब यो बागलुङ छोड्दै अब गुल्मी प्रवेश गर्दैछु म। यहाँ कतै न कतै यहाँ साइनबोर्ड हुनुपर्छ। बागलुङबाट अब गुल्मीतर्फ लाग्यो। ओहो, यहाँ चाहिँ अलिक गाह्रो रहेछ है। यो खोल्सो नै बागलुङ र गुल्मीको यो सिमाना रहेछ भन्नुपर्दा होइन। तर यहाँ बोर्ड त छैन।
गाडी आयो, गाडी। अनिल भाइ सिमाना सकियो है।
लुम्बिनी प्रदेश कहाँबाट लुम्बिनी प्रदेश?
हजुर त्यही भन्न खोजेको मैले पनि।
कुन हो गण्डकी?
हजुर
यो गण्डकी प्रदेश नि,
गण्डकी प्रदेश हो यो, बागलुङ हो होइन। अब यता
लुम्बिनी प्रदेश
लुम्बिनी प्रदेश भनेपछि यो गुल्मी आयो क्या हामी। अब गुल्मी जाँदैछ।
यो कुन प्रदेश पऱ्यो त? यो कुन प्रदेश?
यो प्रदेश त थाहा भएन, तर बागलुङ हो यो।
गण्डकी प्रदेश होइन,
बागलुङ, पोखरा बागलुङ,
कास्की हुन्छ होइन नि? उता हो पोखराको त कास्की प्रदेश।
यो गण्डकी प्रदेश हो। हो गण्डकी हो यो। ल
अब गण्डकी बस्दै अब हाम्रो लुम्बिनी।
ल जे भयो नि कमेन्टमा लेख्नु होला कुन प्रदेश हो है। हामी यहाँ खोजमा आएर यो प्रदेशै थाहा पाएनौँ। ल अब गुल्मीतिर हामी प्रवेश गऱ्यौँ। यता चाहिँ बागलुङ छोड्दै गुल्मीतिर प्रवेश गरियो। यो सानो खोल्सो गर्दै यात्रा जारी छ। ऊ यहाँ पनि देख्न सक्नुहुन्छ।
आज भने म यिनै दृश्य बागलुङबाट यात्रा सुरु गरेर गुल्मीको यो गुल्मी प्रवेश गरेँ र जुन तपाईँलाई दृश्य देखाएँ, सडकको अवस्था, जनजीवनको अवस्था पनि जोड्ने प्रयास गरेँ आजको भिडियोमा। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।